ल आज हाम्रो केपिलासगढी वडा नम्बर 4 बाक्सिलाको सातौं हप्ताको श्रमदान चलिरहेको छ। आज हामी हल्कुम हयापु दामखु ग्रामीण सडक खण्डको यो खर्कु खोलामा यहाँनिर हामी यो खोलामा चाहिँ बर्खा निकै ठुलो बाढी आउँछ अनि यहाँनिर हामी सोलिङ गर्दैछौँ।
अर्को भयो मामा ऊ अर्को।
यो बाढी चाहिँ टक्क यो भैँसी बगाउने खोला हो। पहिला यहाँदेखि हल्कुमको भैँसी चाहिँ दोसुम पुऱ्याएको यो खोलाले, अनि अहिले चाहिँ यताबाट यता आएर यो सडक यहाँनिर चाहिँ खोलेर उँधो झर्ने भएकोले यहाँनिर ग्याबिङको आवश्यकता छ। यहाँनिर ठुल्ठुलो ढुङ्गा हालिएको छ अहिले चाहिँ। यहीँ तत्कालै खोला भएको कारणले यहाँनिर ग्याबिङ बुन्नुपर्ने अवस्था छ। अनि यो खोलालाई चाहिँ हामी यहाँनिर अलिकति उच्च सोलिङ लाएर यसलाई फेरि डाउन गरेर अनि त्यहाँदेखि फेरि उकालो सोलिङ गर्ने यतातिर हामीले यसरी यहाँनिर आज श्रमदानबाट गर्दैछौँ। आज चाहिँ अब अलिकति चाँडै नै बर्सात भएर हामीलाई आजको श्रमदानलाई चाहिँ अलिक समस्या भइरहेको छ। हामी यतिखेर ढुङ्गा बोक्ने, सोलिङ लगाउने गर्दैछौँ अनि यहाँ थोरै समय चाहिँ हामी यहाँ विश्राम गरेका छौँ। जति पनि हाम्रो यो श्रमदानलाई सहयोग गरिराख्नु भएको छ, साथ सपोर्ट गरिराख्नु भएको छ, राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ र श्रमदानमा जोडिराख्नु भएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
दाइले पनि सम्झेको
तपाईँहरूको साथ सहयोग, सल्लाह सुझाव र यो श्रमदान अभियानमा जोडिनको लागि सबैजनालाई धन्यवाद साथमा अनुरोध पनि गर्न चाहन्छु।
तर एकदम राम्रो हुन्छ है। अब चाहिँ पानीमा त्यो भिजाएर राख्ने हो।
ल यो चाहिँ हल्कुम हयापु बिचको खर्कु खोला। यहाँनिर चाहिँ हामीले खोलामा चाहिँ सोलिङ गरेका छौँ। यहाँनिर माटो सोलिङ माथिबाट माटो हालिदिएको कारणले यहाँ सोलिङ त्यति नदेखिएको मात्रै हो। यो खोलामा हामीले यसरी यता भाग चाहिँ अग्लो अनि यता खोलामा होचो बनाएर फेरि उकालो लाँदैछौँ। र यो समय भनेको चाहिँ हाम्रो खाजा खाने समय हो। हाम्रो यता काका फोपो खाजा ठिकै छ नि?
चिसो भयो भने त मर्छ।
ठिकै छ, लिँदैछ मजाले।
ए ल, यता हाम्रो यो उमेश भान्जा खाजा लिँदै हुनुहुन्छ। ल हाम्रो नानीहरूले खाजा सेवा गर्दै हुनुहुन्छ।
मलाई भएन नि, पुग्यो उता खाजा चुचुलाइदिनुहोस्।
ल आजको खाजा हाम्रो
मलाई त भएन।
अर्ग्यानिक खाजादेखि लिएर
हाम्रो बुयो खोलाको उमा
एकदम।
फाइनल बनाउनु पर्ला 5000मा।
ल हामी यहाँ फर्सी खाँदैछौँ, फर्सी
खोलाको है आज श्रमदान।
दाइले चाहिँ गुए खोला भनिदिनु भयो क्या।
आज बहिनी किन त जानुभएको? यो पानी होइन,
7 up।
अरू छ त बाल्लै बालो फेरि।
उता बाहिर आएको
होइन, म चाहिँ पानी त्यता लडिसकेको थिएँ कि भनेर नि।
होइन।
टाउके दुईजना पायो।
खाजा पकाएर ल्याइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँहरूले पनि पकाउने मौका दिनुभयो।
हाम्रो
उता मलाई देखाउनु।
स्पोन्सर बाई वीरबहादुर घले, पकाउनेमा यता माइजू
यो हजुर आजको खाजा चाहिँ हाम्रो वीरबहादुर घले दाईले एक कार्टुन चाउचाउ अनि 2 जम्बो डिउ ल्याइदिनु भयो।
अनि हाम्रो
अब आफ्नै घरमा हुनेहरू त यता छँदैछ
पूर्णिमालाई फर्सी भन्नु न।
हजुर। अनि हाम्रो पूर्णिमा सासु आमाले अस्ति पनि खुवाउनु भएको थियो, आज पनि फर्सी ल्याइदिनु भयो।
फर्सी र खट्टै पो मकै पो छ भने जस्तो सुन्ने कि होइन हो?
ए हाम्रो यता चुचु चिउरामा आएछ।
ए चुचु चिउरा होइन, चुचु मकै चाहिँ हो। चुचु चिउरा त कुट्छन् र भाग्छन् पो।
चिउरा चिउरा।
गीता तोर भाइ आउन खाजा यता।
नमस्कार सबैजनालाई होइन, जति पनि हेरिराख्नु हुने सम्पूर्ण अब आउने फेरि आउने दिनहरूमा पनि सबैजनाले श्रमदान गरौँ, यसरी नै आफ्नो गाउँ आफै बनाऊ र आफ्नो देश आफै बनाऊ भन्ने अभियानमा लागिराख्नुहुन्छ सबैजना। र म चाहिँ सुनसरी जिल्ला पहिला अहिले चाहिँ म भर्खर साम्पाङ गएर साम्पाङ मतलब त्यहाँनिर पनि श्रमदान भइरहेको छ र यहाँ म आफ्नो गाउँमा जन्मथलोमा नि यसरी श्रमदान गर्नु पाउँदा म बहुत खुसी लागिरहेको छ। र यस कारणले अब फेरि आउने दिनहरूमा पनि आउँदाखेरि म यसरी श्रमदान गर्नु पाऊँ भन्ने यति भन्दैछु। अब यति जति पनि छन् हामी अहिले श्रमदान गरिरहेछौँ, सबैलाई धन्यवाद दिन चाहन्छु र यसरी नै अझै श्रमदान गरिरहोस् र हाम्रो रोडहरू चाहिँ सडकहरू राम्रोसँगले बन्दै जाओस् र कुनै पनि सडकबाट चाहिँ दुर्घटना नभइकन हाम्रो जति पनि यहाँनिर साधनहरू हिँड्नुहुन्छ उहाँहरूलाई पनि सहज तरिकाले हिँड्नुहोस् भन्ने चाहिँ हुन्छ। तर सवारी साधन चलाउने मान्छेहरू पनि एकदम चाहिँ श्रमदान गरिदिनु चाहिँ आइदिनु हुन एकदम अनुरोध गर्दछु। मेरो चाहिँ यो भन्दै सबैजनालाई धन्यवाद।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम वीरेन गुरुङ है। म चाहिँ हाल सुनसरी छु अहिले चाहिँ, पहिला पुरानो घर चाहिँ मेरो यहाँ घले गाउँ है।
हजुर हस्।
हजुर
यता आज हामीलाई खाजा बनाएर खुवाउनु भयो उहाँहरूले।
दाइ तपाईँ चाहिँ नलाग्नु।
ल धेरै धेरै धन्यवाद छ हामीलाई खाजा खुवाउनु भएको लागि।
तपाईँहरूलाई पनि धन्यवाद, हामीलाई खाजा बनाउने अवसर दिनुभयो होइन।
हजुर ल भाउजूले दुई चार शब्द,
यता हेरेर बोल्नु न, यताबाट
क्यामेरा गर्नु पर्यो नि त।
ल भन्नु
म त बिजी छु हौ खानुमा, एकछिनमा बोल्नु। दुई शब्द राख्नु न तपाईँ नि।
भन्,
दुई शब्द।
दुई शब्द होस्।
दुई शब्द त बोल।
यो खरे खोलामा खर्कु खोला।
दाइ खाजा कसो छ?
एकदम
ठिक छ नि है? ठिक छ, यस्तै होस्, यस्तै छ है। ल हाम्रो काका अलिक यसो ल श्रमदान गर्न आउनु भएको छ, कस्तो अनुभव भइरहेछ, कस्तो लागिरहेछ, अरूलाई के भन्न चाहनुहुन्छ थोरै दुई शब्द?
धन्यवाद। नमस्कार, म पदम राई है। यो श्रमदान गर्न भनेको चाहिँ अति दिलैदेखि सबैजनाहरू आइराखेको देख्दाखेरि धेरै खुसी लागेको छ र राज्यको बजेटबाट मात्रै काम हुनुपर्छ भन्ने मान्छेमा मानसिकताहरू पनि अलिकति हट्दै गएको जस्तो लाग्छ। र श्रमदान गर्नु भनेको हो आफ्नो गाउँको विकासमा आफै सरिक भएर मात्रै नै गाउँको विकास बन्छ भन्ने पनि यो मानिसमा यो राम्रो सूचना दिइराखेको जस्तो लाग्छ। लगभग यो केपिलासगढीको वार्ड नम्बर 4 मा पहिलोपल्ट नै यो नौलो जन अनुभूत गरिराखेका छन् जस्तो मलाई लागिराखेको छ। र सायद यो सातौँ चरणतिर पुगेको होला है यो खर्कु खोला भन्नेमा। मैले पनि एक दुई चरणहरू ग्याप गर्दै भए पनि अहिले आज आइराखेको छु। र यहाँभन्दा अरू निरन्तर कामहरू जति चलिराखेको छ त्यसमा म लगायत र अरू छोडेको साथीजनहरूलाई पनि जुराउने भन्ने मेरो विचार छ है।
हजुर अब अरू मानिसहरूलाई पनि के भन्नुहुन्छ 4 नम्बर वडावासीहरूलाई?
अब र यी यस्ता श्रमहरू जहिले जतिसम्म चलिरहन्छ, निरन्तर रूपले आफ्ना कामलाई एक हप्तामा एक दिन थाती राखेर भए पनि श्रममा जुटिदिँदाखेरि एकले केही पनि नहुने र सबै जुट्दाखेरि एक दिन भए पनि त्यो काम धेरै हुन्छ। यसमा सबै सहभागिता बनाऔँ र जुटौँ र सामाजिक काम गर्ने भावना लिएर नै यहाँनिर आइदिनु होला भन्दै म बिदा हुन्छु।
हस् धन्यवाद।
हजुर नमस्कार, म उमेश राई। विशेष यो श्रमदान अभियान एकदमै राम्रो अभियान हो। यसमा म पनि योभन्दा अगाडि पनि म जोडिन चाहिँ निकै जमर्को गरेको थिएँ। खासै त्यो समयको अभावले गर्दा म जोडिन पाएको थिइनँ। आज गाउँमा आयो श्रमदान, म जोडिएको छु, खुसी लागेको छ। विशेष गरेर केपिलासगढीमा भनौँ या देशैभरि आर्थिक मन्दी छ भने जस्तो वाडामा बजेटहरू नभएको कारणले सम्पूर्ण उपभोक्तालाई चाहिँ चित्त बुझ्दो विकासहरू जनप्रतिनिधिहरूले गरेर गर्न नसक्ने एउटा अवस्था पनि छ। हरेक जनताको इच्छा अनुसारको विकास नभइरहेको कारण, आर्थिक बजेटको कारण, त्यस कारणले जनप्रतिनिधिहरूले विशेष यो जनश्रमदान अभियान ल्याउनु भएको छ। यो एकदमै राम्रो कुरा हो। यसमा म पनि जोडिन पाएको छु, खुसी लागेको छ। जस अब आगामी दिनहरूमा अब जसरी हुन्छ जे गरेर हुन्छ मेरो तर्फबाट पनि श्रमदानको बारेमा चाहिँ साथ सपोर्ट हमेसा रहनेछ। हस्, धन्यवाद।
हजुर, यता हाम्रो केही कुरा राख्दिनँ।
नमस्ते दाजुलाई पनि। अनि आफ्नो गाउँ आफै बनाऊ भन्ने श्रमदानमा म पनि यहाँ हल्कुम भन्नेमा आएको छु आज होइन। अनि त्यसको लागि अब अझ आफ्नो गाउँ आफै बनाऊ भन्ने श्रमदानमा चाहिँ अरू दाजुभाइ दिदीबहिनीहरू पनि सबैजना योभन्दा अझ उत्साह भएर जुटिदिनु होला भन्न चाहन्छु। अनि आजको खाजाहरू स्पोन्सर गर्नुहुने पनि दाइलाई पनि, वीरबहादुर दाइलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ ढुङ्गा फुटाउनेहरू लगायत सबै यहाँ आउनु भएको छन्, खाजाहरू बनाएर दिनुहुने भाउजूहरू सबैजनालाई। अनि यहाँ आउनुभएका श्रमदानमा आउनुभएका दाजुभाइ दिदीबहिनी सबैजनालाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता पनि यसरी नै जुटिदिनु होला भन्न चाहन्छु। अझ अब यो श्रमदानमा पनि अब आफ्नो गाउँ आफै बनाऊ भन्ने श्रमदानमा जुटिएर पनि दिदीबहिनी दाजुभाइहरू पनि आफ्नै खुसीले आउनु त हुन्छ, तर अझ त्योभन्दा धेरै खुसी भएर अर्को हप्ता यसरी नै श्रमदान अगाडि बढ्दै जाउन् पनि भन्न चाहन्छु।
नमस्कार। आज सातौं हप्ताको दिनमा छौँ हामी चाहिँ। श्रम गर्नु जति पनि सबैजना आज आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो सुरुमा चाहिँ हामीले गैरी गाउँदेखि सुरु गरेको अभियान मागपाल डाँडामा फेरि हामीले चाहिँ सोलिङ गरेका छौँ। सोलिङ गर्दाखेरि हाम्रो टोलको सबैजना भेला भएर साथै अन्य टोलबाट पनि आउनु भएको छ। 10 गतेबाट गैरी गाउँबाट हल्कुमबाट सबैजना जोडिनु भएको छ डाँडाखानतिरबाट। त्यसै गरी यो हल्कुममा अब हामी सोलिङ गर्नु हल्कुम हयापु अस्तिको छैटौँ हप्तामा गऱ्यौँ र आज सातौँ हप्ताको दिनमा चाहिँ हामीले हल्कुमको यो खोल्चामा गरेको छौँ। यसको लागि चाहिँ अब ढुङ्गाहरू फुटाएर सोलिङ गर्दैछौँ। अझै पनि श्रम गर्नको लागि चाहिँ धेरै ठाउँहरू छ। त्यसकै लागि सबैजनालाई चाहिँ श्रममा जोडिनु हुन भनेर म हार्दिक अनुरोध पनि गर्दछु। र त्यसै गरी हामी सबैजना मिलेर आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा चाहिँ एउटा टोलमा जे होस् अर्को टोलमा चाहिँ हामी जानु हुँदैन, हाम्रो टोलमा मात्रै बनाउनुपर्छ भन्ने चाहिँ चाहना नराखिकन सबैजनाले मेरो टोलमा पनि अरू टोलको आइदिनु होला म हार्दिक अनुरोध गर्दछु। र अरू टोलमा पनि हामी मागपाल डाँडा सिप्तेलीको सबै टोलको समेटिएर मिलेर एकजुट भएर चाहिँ हामीले श्रम गर्नुपर्ने हुन्छ। र सबैजनालाई आज सातौँ दिनमा खाजा उपलब्ध गराउनु हुने वीरबहादुर दाईलाई पनि म धेरै सम्झिन चाहन्छु। यसै गरी खाजा बनाएर दिनुभएको छ भाउजूहरूले, ल्याइदिनु भएको छ, दुःख गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आज हामी सम्पूर्ण सबैजना ढुङ्गा फुटाउने दाईहरू अनि हामी सोलिङ गर्नुहुने दाईहरू, हामी सबैजना ढुङ्गा बोक्ने हामी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।